नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंकलाई शीघ्र सुधारात्मक सम्बन्धी कारवाही गरेको छ। उक्त कारवाहीसँगै धेरै त्यहाँ लगानी रहेका लगानीकर्ताहरू, निक्षेपकर्ताहरू र सरोकारवालाहरूमा एक प्रकारको त्रास उत्पन्न भएको छ। त्रास उत्पन्न हुनु पनि स्वाभाविकै हो। जहाँ मानिसको आफ्नो जीवनभरिको कमाई र लगानी हुन्छ, त्यो लगानी, त्यो कमाईको चिन्ता हुनु स्वाभाविकै हो। तर जसरी बजारमा मानिसहरूलाई एक प्रकारको अफवाह फैलिरहेको छ अथवा चाहिँ त्रास उत्पन्न भइरहेको छ, त्यस्तो बैंकभित्र त्यस्तो अवस्था भने छैन। मुख्य कुरा के हो भने नेपाल राष्ट्र बैंकले निरीक्षणका क्रममा कर्णाली डेभलपमेन्ट बैंकले चाहिँ जुन पुँजी कोष अनुपात कायम गर्नुपर्थ्यो न्यूनतम, त्यो कायम नभएको देखिएको छ भने यसको निष्क्रिय कर्जा चाहिँ 40.85% सम्म पुगेको अवस्था देखिसकेपछि यसको वित्तीय अवस्था चाहिँ समस्याग्रस्त होइन कि समस्या उन्मुख देखिएको कारणले गर्दाखेरि सर्वसाधारणको हक हित र संरक्षण गर्ने अभिप्रायले नेपाल राष्ट्र बैंक तथा वित्तीय संस्था सम्बन्धी विनियमावली 2074 को विनियम 3 बमोजिम बैंकलाई नयाँ व्यवस्थापनले आगामी 6 महिनाभित्र सुधारात्मक कदम चालेर आवश्यक सुधार गरेर अगाडि बढाउनका लागि कारवाही गरेको हो। र यो कारवाहीसँगै मानिसहरूका दैनिक क्रियाकलाप अथवा गतिविधिहरू, बैंकसँग हुने दैनिक गतिविधिहरू भने ठप्प हुँदैनन्। बैंक टाटपटिन लागेको पनि होइन र बैंक बन्द हुन लागेको पनि होइन। यसले मुख्य यो शीघ्र सुधारात्मक कारवाहीले चाहिँ तीनवटा मुख्य कुराहरूलाई अहिले रोक लगाएको छ बैंकमा। पहिलो कुरा, बैंकले अब आफ्नो कारवाही फुकुवा नहुन्जेलसम्मका लागि नयाँ निक्षेप खाताहरू बनाउन अथवा नयाँ निक्षेप खाताहरू त्यहाँ इन्स्टल गर्न पाउँदैन। त्यसपछि गएर दोस्रो नम्बरमा भनेको नयाँ निक्षेप सङ्कलन गर्न पाउँदैन, अब डिपोजिट लिन पाउँदैन। त्यसपछि भनेको ब्याङ्कले अर्को लोन प्रवाह गर्न पाउँदैन। यति मुख्य तीन कुराहरू चाहिँ अहिले तत्काल ब्याङ्कलाई प्रतिबन्धित गरिएको छ। र अब के हुन्छ त भन्दाखेरि भने अब 6 महिनाभित्र ब्याङ्कले आफूलाई सुधार गर्नुपर्छ। ब्याङ्कको नयाँ व्यवस्थापन हुन्छ, त्यहाँ नयाँ व्यवस्थापनले चाहिँ 6 महिनाभित्रमा राष्ट्र ब्याङ्कले जुन जुन कुराहरूमा समस्या देखाएको छ, औँल्याएको छ, ती कुराहरूमा नयाँ व्यवस्थापन विशेष फोकस रहन्छ र ती नयाँ व्यवस्थापनले ती कुराहरूलाई सुधार गर्छ र राष्ट्र बैङ्कले तोकेको जुन न्यूनतम मापदण्ड हो, विभिन्न किसिमका सूचकाङ्कहरूमा जुन मापदण्ड हो, त्यो मापदण्डहरूलाई मेन्टेन गर्ने काम गर्छ र त्यो मेन्टेन गरिसकिसकेपछि पुनः ब्याङ्क सुचारू रूपमा थप बलियो बनेर अगाडि बढ्छ। त्यसैले गर्दाखेरि त्यहाँ डिपोजिट जम्मा भएका डिपोजिटरहरू अनि लगानीकर्ताहरू, सेयर होल्डरहरू, सरकारवाला अन्य व्यक्तिहरू कसैले पनि आत्तिएर डराउनु पर्ने अवस्था भने होइन। तर कुरा के हो मात्रै भन्दाखेरि भने तत्कालै अलिकति समस्या उन्मुख देखिएको कारणले गर्दाखेरि आर्थिक गतिविधि गर्न अथवा आर्थिक कारोबार गर्न केही असहजता हुन चाहिँ सक्छ, सहज ढङ्गको नहुन चाहिँ सक्छ। तर ब्याङ्क टाटपल्टिहाल्ने, आफ्नो सम्पूर्ण लगानी डुबिहाल्ने, आफ्नो निक्षेप सबै डुबिहाल्ने भन्ने त्यस्तो चाहिँ हुँदैन। र राष्ट्र ब्याङ्कले विगतमा पनि आर्थिक यसरी चाहिँ नि वित्तीय समस्या उन्मुख रहेका केही वित्तीय संस्थाहरूलाई सकुशल उद्धार गरिसकेको उदाहरणहरू पनि छन्। त्यसले गर्दाखेरि त्यति धेरै समस्याग्रस्त हुन्छ अथवा समस्या हुन्छ र भोलि आफ्नो निक्षेपै फिर्ता नपाउने अवस्था आउँछ भन्ने चाहिँ होइन।